केपी ओली यसबारेमा मौन किन बसे? एक शब्द बोलेको देख्नु भएको छ? साँठगाँठ छैन भन्ने शङ्का हामीले किन नगर्ने? जब जुन दिनबाट दुर्गा प्रसाईले, अब त विवादास्पद डकुमेन्ट भन्छ, विवाद अझै पनि विवादास्पद डकुमेन्टै हो, जुन दिनबाट जुन दिनको समयमा उनले त्यो पेपर रिलिज गरे बाहिर, त्यसको ठ्याक्कै भोलिपल्ट कम्बोडियामा को गयो? राजन भट्टराई गए। राजन भट्टराई भनेको केपी ओलीका विश्वासिला पात्र हुन्। जुन जागरण सभाको नाममा दिएको नौटङ्की कार्यक्रमको संयोजक को थिए? तिनै राजन भट्टराई। उनी जान पनि औचित्य के आयो? यदि उता जानु पर्थ्यो भने, उता उनी अस्ति 6 गते 5 गते जानु पर्ने थियो भने यो कार्यक्रमको संयोजक किन बनाइयो उनलाई? उनी त तत्कालै गयो नि, जब त्यो पेपर आउट भयो त्यसको भोलिपल्टै गयो नि। त्यहाँ भएका प्रमाणलाई नष्ट गर्नको निमित्त पठाएको होइन भन्ने शङ्का किन नगर्ने हामीले? वर्तमान सभामुख देवराज घिमिरेज्यू पनि जाँदै हुनुहुन्छ, उहाँ पनि यही प्रकरणलाई मिलाउन निमित्त पारेको, यसो यताउति सेटिङ मिलाउनुको निमित्त होला होइन, होइनलाई हो भन्ने बनाउनुको निमित्त गएको होइन भनेर शङ्का किन नगर्ने हामीले? केही समय अगाडि यही रोस्टममा, यही संसद भवनमा गगन थापाले उफ्री उफ्री कागजको खोस्टा देखाएर यो रवि लामिछानेको साइन हो भनेर त्यो साइन देखाइरहँदा अन्तिममा त त्यो साइन झुटो रहेको प्रमाणित भएको थियो नि। काङ्ग्रेसको महामन्त्रीले देखाइरहँदा उनीमाथि त मानहानि नलाग्ने। यदि अहिलेका दुर्गा प्रसाईलाई गरियो, जे जे आधारमा गरियो, त्यही प्रकृतिका आरोपहरू पहिला पनि लगाइएका थिए। के केपी ओलीलाई भन्दा बित्तिकै दुर्गा प्रसाईलाई समय हाल्नुपर्ने? केही कैफियत देखिन्छ, कहिले रविलाई पक्रने, कहिले दुर्गालाई पक्रने प्रतिशोधपूर्ण भावना हो कि भन्ने हाम्रो शङ्का। जानी जानिकन कुनै पनि व्यक्तिले त्यस्ता गलत डकुमेन्टमा रियल साइन गर्नै सक्दैन। पहिलो आधार, पहिलो शङ्का यो हो होइन त प्रमाणित गर्ने विषय निकाय छ। सतीशलाल आचार्य भनेको उनी केपी ओलीका निकट मान्छे मानिन्छन्।
कम्बोडियामा मात्रै किन, अमेरिकाका बैङ्कको आधा सम्पत्ति मेरै हो भन्देऊ न, किन कम्बोडिया मात्रै भन्छौ भन्नुभएको छ
उहाँले सत्य बोला नि हुनसक्छ, मजाक मजाकमा सही भन्न सक्छन् क्या। यो शङ्का नै शङ्काको विषय यति धेरै हुँदा हुँदै पनि भोलि बिहान यो पेपर नेपालको अदालतले या नेपालका राज्यका निकायले यो अदालत यो डकुमेन्ट फेक नै हो भने पनि त्यो फेक हो भन्ने बनाउन कसले लगाउँछ भने यिनै केपी ओलीले। यसर्थ फेक हो भने पनि हामीलाई यो फेक रहेछ भनेर विश्वास चाहिँ मनबाट हुँदैन। पुलिसले त्यो डकुमेन्ट सही हो भनेर भन्न सक्छ? किन सक्दैन? किन पनि सक्दैन भने त्यो डकुमेन्ट भेरिफाई गर्ने प्रहरी कर्मचारीमा, प्रहरी सङ्गठनमा सबभन्दा बढी बोलबलाइ कसको हुन्छ? केपी ओलीको हुन्छ। यो डकुमेन्ट जसरी पनि फेक बनाएर बाहिर फाल है, यो अनुसन्धान क्रममा यो गलत हो भनेर पठा भनेर केपी ओलीको निर्देशन नकाट्न सक्ने कुन चाहिँ प्रहरी अधिकारीको दम छ यहाँ? डकुमेन्ट फेक हो त भनियो, तर के के कारणले गर्दा फेक हो भनेर प्रष्ट प्रमाण आएको छ त? त्यसो भए अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त को छ? प्रेमकुमार राई। प्रेमकुमार राई को हुन्? केपी ओलीका प्रमुख पात्र, विश्वासिलो पात्र हुन्। नेपालका व्यक्तिले, प्रधानमन्त्रीले अवैध ढङ्गले कम्बोडियामा गरेको लगानी भ्रष्टाचारको प्रश्रय हो, भ्रष्टाचारको नमुना हो भनेर कसैले मुद्दा हाल्यो भने अब त मुद्दामा साँच्चीकै निष्पक्ष छानबिन हुन सक्छ भन्ने विश्वास गर्नु। सबभन्दा धेरै भ्रष्टाचारीहरूको लिस्ट कुनै दलमा छ भने त्यो एक नम्बर दल नेकपा एमाले हो। पैसा लगानी नभइदिएको भए पटक पटक कम्बोडियाको यात्रा किन गर्नुपर्छ? यात्रा कम्बोडियामै हुँदैछ। पटक कम्बोडिया जस्तो ठाउँ जान पनि महत्त्वपूर्ण ठाउँ त्यसो मैले देख्दिनँ, तैपनि बारम्बार प्रधानमन्त्रीको नजरमा कम्बोडिया जानु पनि, कम्बोडियाको भ्रमणको आवश्यकता औचित्य किन, के को लागि? पत्र यता सतीश लालको एउटा साइन छ, यतापट्टि एक्जिएटा कम्पनी जुन कम्बोडियामा एउटा दूरसञ्चार प्रदायक संस्था छ, अर्कोतर्फ केपी ओलीको साइन भनिएको छ। एउटा केही कार्यकर्ताहरूले के भन्छन् भने केपी ओलीको साइन गलत भयो भन्छन् है। यसमा मेरो शङ्का के हो भने कुनै पनि देशको विशिष्ट व्यक्तिले यस्ता गैर कानुनी क्रियाकलापमा, गैर कानुनी पत्रमा हस्ताक्षर गर्ने क्रममा कुनै पनि हालतमा उसले आफ्नो ओरिजिनल हस्ताक्षर गर्दै गर्दैन। किन? के थाहा, यो पनि हुनसक्छ नि। यता तिमीले हाम्रो एनसेलको पैसा लाभकर बापतको केही रकम चाहिँ अरबौं अरब रकम चाहिँ छुट गरिदेऊ, त्यस बापत तिमीलाई हामीले तिम्रो बापत तिम्रो नाममा चाहिँ केही प्रतिशत सर्टेन अमाउन्ट चाहिँ सेयर नेपालभित्र भयो भने त देखिन्छ, नेपालभन्दा बाहिरको कुनै देशमा कम्बोडियामा गएर तिमीलाई त्यही दूरसञ्चार प्रदायक फेरि त्यही सतीशलाल आचार्यकै कम्पनी छ कम्बोडियामा पनि, त्यही कम्पनीमा यति बराबरको सेयर दिन्छु भनेर अनैतिक सम्झौता अथवा त्यसको गुदी त्यो पो हो कि? रगत मात्र विकल्प नहुन सक्छ, तर आवश्यकता र औचित्य रह्यो भने समय र परिस्थितिले मागेको खण्डमा रगत मात्र होइन हड्डी पनि जान सक्छन्, मासु पनि त्यो सडकमा थुप्रिन सक्छन्। मैले मेरो मात्र रगतको कुरा गरिरहेको छैन, यो देशलाई बेच्ने देशद्रोहीको रगतको पनि कुरा गरिरहेको छु। उनीहरूको रगत पनि यो सडकमा बग्न सक्छ। उनीहरूको रगत सडकमा बगाउनुको निमित्त यदि हाम्रो रगत बगाउन पर्ने अवस्था आयो भने डगमग नगरिकन, चाइचुई नगरिकन सबै कुराले तयार भएर हिँडेका छौँ।
यदि ठिक छ ल, लोडसेडिङ मुक्त बनाउनुको निमित्त जसले सबभन्दा बढी भूमिका खेल्यो कुलमान घिसिङ, यदि उनलाई लाग्छ कि एमाले लोडसेडिङ मुक्त देश बनाउनुको निमित्त भूमिका खेल्या हो भने तिनले लोडसेडिङ मुक्त बनाउनुको निमित्त सबभन्दा बढी भूमिका खेल्ने कार्यकारी निर्देशकलाई हटाउने किन खोजेको त नि? त्यसो भए त्यो अकल्पनीय अवस्था थियो नि त। लोडसेडिङ मुक्त नेपाल हुन्छ भने त कसैको सपना नै थिएन। त्यो अकल्पनीय अवस्थालाई चाहिँ उनले साकार परिणत बनाएर देखाए। तिनै व्यक्तिमाथि बारम्बार बारम्बार प्रहार हुनुको औचित्य के हो? नेपालको प्रधानमन्त्री भएको हिसाबले है, केपी ओलीको भएको हिसाबले त उनी केपी ओलीलाई त सम्भवतः चिनलाई चाहे भने उनको हातमा भयो भने र आम नागरिकले सपोर्ट गरिदियो भने ल भोलिबाट त्यो नेपाल तिमीले खाऊ, तिम्रो लिजमा लाऊ भनेर दिन सक्ने मान्छेका ल्याकत भएका मान्छे हुन्, त्यतिसम्मका ध्रुत मान्छे हुन्। उनले चाहेको खण्डमा उनलाई कसैले गाली मात्र गरेन भने, अलिकति आलोचना आएन भने भोलि बिहान भारतलाई गएर ल नेपाल तिम्रो जिम्मा भयो भनेर लैजान सक्ने, जिम्मा दिन सक्ने मान्छे एउटा लेन्डुप दोर्जेको पात्रको रूपमा स्थापित भएका केपी ओली हुन्। तर त्यही एमालेको पार्टी कार्यालय कस्ता व्यक्तिको चन्दाबाट उठ्न खोजेको छ, आउन खोजेको छ, बन्न खोजेको छ, कि यो प्रश्न गर्न स्वाभाविक छैन र कि यो प्रश्न एमालेसँग जोडिने प्रश्न होइन र? अनि अर्को कुरा, यही सहकारी प्रकरणमा जोडिएका धेरै पात्रहरू, सबभन्दा एक नम्बरका पात्र लगभग 83 84 जना 84 मान्छे त एमालेकै छन् रे, त्यसपछि काङ्ग्रेस छन्, त्यसपछि फ्याटफुट रूपमा रासोपाका मान्छेहरूको नाम आइरहेका छन्। सबभन्दा धेरै राष्ट्रघाती जुन हिसाबले हेर्दा पनि, चाहे नेपालको वन जङ्गल नदी नालालाई बेच्ने नाममा होस्, चाहे नेपालको ढुकुटीलाई ट्याउने नाममा होस्, चाहे नेपालको सार्वभौमिकतालाई विदेशको पाउमा च्याप्प लगाएर बुझाउने नाममा होस्, चाहे जे नाममा होस्, चाहे तत्कालीन अवस्थामा चलिरहेको सहकारी प्रकरणमा होस्, सबभन्दा बढी कुनै चिजमा संलग्न छ। सबै आन्दोलनमा हाम्रो पूर्ण रूपमा ऐक्यबद्धता छ। Each and every time in every second एनसेललाई लाभ कर बापतको जुन अरबौँ रकम छुट दिएको थियो, कारण के होला? एनसेललाई अरबौँ अरब रकम छुट दिनुको खास तात्पर्य के होला भन्नुहोस् त? कुनै मान्छेलाई कुनै पनि रिजन बिना, कुनै पनि केही गुदी बिना, केही कुरा बिना कसैले कसैलाई 2 अरब यत्तिकै, अरबौँ अरब पैसा यत्तिकै मिना गर्न सक्छ? बिना आधार बिना स्वार्थ कसैले कसैलाई 1 रुपियाँ पनि डिस्काउन्ट गर्न सक्दैन। तर त्यहाँ अरबौँ अरबको पैसा डिस्काउन्ट गरिएको छ भने पुलिसले त्यो डकुमेन्ट सही हो भनेर भन्न सक्छ? किन सक्दैन? किन पनि सक्दैन भने त्यो डकुमेन्ट भेरिफाई गर्ने प्रहरी कर्मचारीमा, प्रहरी सङ्गठनमा सबभन्दा बढी बोलबलाइ कसको हुन्छ? केपी ओलीको हुन्छ। यो डकुमेन्ट जसरी पनि फेक बनाएर बाहिर फाल है, यो अनुसन्धानको क्रममा यो गलत हो भनेर पठा भनेर केपी ओलीको निर्देशन नकाट्न सक्ने कुन चाहिँ प्रहरी अधिकारीको दम छ यहाँ? त्यो मात्र कुरा हो र? अर्थात् भ्रष्टाचारको मुद्दा जाल, यसैमा भ्रष्टाचार, अकुत सम्पत्ति कमाए भ्रष्टाचार भनेर त्यही अख्तियार दुरुपयोग अनुसन्धानमा मुद्दा पर्न सक्छ। त्यसो भए अख्तियार दुरुपयोग अनुसन्धानको प्रमुख आयुक्त को छ? प्रेमकुमार राई। प्रेमकुमार राई को हुन्? केपी ओलीका प्रमुख पात्र, विश्वासिलो पात्र हुन्। अनि त्यहाँ कसैले भ्रष्टाचार गरेको छ, नेपालको पैसा अथवा नेपालका व्यक्तिले, प्रधानमन्त्रीले अवैध ढङ्गले कम्बोडियामा गरेको लगानी भ्रष्टाचारको प्रश्रय हो, भ्रष्टाचारको नमुना हो भनेर कसैले मुद्दा हाल्यो भने अब त मुद्दामा साँच्चीकै निष्पक्ष छानबिन हुनसक्छ भन्ने विश्वास गर्नुहुन्छ?
प्रधानमन्त्रीज्यूले अहिले भर्खरको सम्बोधनमा भन्नुभएको छ कि कम्बोडियामा मात्रै किन, अमेरिकाका बैङ्कको आधा सम्पत्ति मेरै हो भन्देऊ न, किन कम्बोडिया मात्रै भन्छौ भन्नुभएको छ उहाँले। के भन्न चाहन्छ यो विषयमा?
हुनसक्छ, उहाँले सत्य बोला नि हुनसक्छ। उहाँले कहिलेकाहीँ के हुन्छ भने यो गलत पात्रहरूले मजाक मजाकमा सही भन्न सक्छन् क्या, यी भ्रष्टाचारीहरूले मजाक मजाकमा सही पनि भन्न सक्छन्, हुनसक्छ। उनको पैसा लगानी नभइदिएको भए पटक पटक कम्बोडियाको यात्रा किन गर्नुपर्छ तपाईँलाई थाहा छ। चाइना भ्रमण पश्चात फेरि उनको यात्रा कम्बोडियामै हुँदैछ, यो पनि अर्को तथ्य हो नि त। किन हुँदैछ होला? पटक पटक कम्बोडिया जस्तो ठाउँ जुन अहिले विकासको हिसाबले र आर्थिक सूचकाङ्कको हिसाबले एकदमै कमजोर न्यून देश हो, जहाँ त्यति जान पनि राष्ट्रिय आवश्यकताले, राष्ट्रिय सुरक्षाको आवश्यकताले या दुई देशको पारस्परिक सम्बन्धको आवश्यकताले पनि जान पनि महत्त्वपूर्ण ठाउँ त्यस्तो मैले देख्दिनँ। तैपनि बारम्बार प्रधानमन्त्रीको नजरमा कम्बोडिया जानु पनि, कम्बोडियाको भ्रमणको आवश्यकता औचित्य किन, के को लागि? यो शङ्काको विषय होइन। यो शङ्का नै शङ्काको विषय यति धेरै हुँदा हुँदै पनि हामीलाई अहिलेसम्म त्यो पेपर यो कारणले गर्दा सही हो भनेर भनिएको छैन। र मान्नुहोस्, भोलि बिहान यो पेपर नेपालको अदालतले या नेपालका राज्यका निकायले यो अदालत यो डकुमेन्ट फेक नै हो भने पनि त्यो फेक हो भन्ने बनाउन कसले लगाउँछ भने यिनै केपी ओलीले। यसर्थ फेक हो भने पनि हामीलाई यो फेक रहेछ भनेर विश्वास चाहिँ मनबाट हुँदैन। कानुन अनुसार फेक हो भने त कानुनले त मान्नै पनि बाध्यात्मक अवस्था छ हेर्नुहोस्, तर मनबाट आम नागरिकले यो हो कि क्या हो, साँच्चीकै प्रधानमन्त्रीले कहाँ लगानी गरे होला र लगानी गर्न सक्छ र भन्न आम नागरिकको मनमा चाहिँ साँच्चै किन दुधले नुहाएकै मान्छे हुन्, यिनी राम्रै मान्छे हुन्, यिनी लगानी गर्न नसक्ने मान्छे हुन्, राष्ट्रलाई माया गर्ने मान्छे हुन् भनेर विश्वास चाहिँ कुनै पनि नागरिकले गर्दैनन्। यो कुरा चाहिँ सत्य हो।
जस्तो एमालेका महासचिव शङ्कर पोखरेलले भन्नुभएको छ, लोडसेडिङ मुक्त ओलीले गराए जस अरूले लिए, यसमा के छ तपाईँको टिप्पणी?
मलाई लाग्दैन लोडसेडिङ मुक्त हुने बेलामा चाहिँ 2073 सालको लक्ष्मी पूजाबाट र 2075 साल वैशाख या जेठबाट लोडसेडिङ मुक्त भएको थियो। त्यो दुइटै क्रममा सम्भवतः मलाई लाग्छ तत्कालीन ऊर्जा मन्त्री थिए वर्तमान नो जनार्दन शर्मा। जनार्दन शर्मासँगको ट्युनिङ मिलेको हुनाले र माओवादीसँगको ट्युनिङ मिलेको हुनाले केही न केही हदसम्म कुलमान घिसिङलाई सपोर्ट भएको थियो र लोडसेडिङ मुक्त देश भएको थियो। यदि ठिक छ ल, लोडसेडिङ मुक्त बनाउनुको निमित्त जसले सबभन्दा बढी भूमिका खेल्यो कुलमान घिसिङ, यदि उनलाई लाग्छ कि एमाले लोडसेडिङ मुक्त देश बनाउनुको निमित्त भूमिका खेल्या हो भने तिनले लोडसेडिङ मुक्त बनाउनुको निमित्त सबभन्दा बढी भूमिका खेल्ने कार्यकारी निर्देशकलाई हटाउने किन खोजेको त नि? त्यसो भए कहिले के नाममा, कहिले के नाममा, कहिले के पिच बनाएर, कहिले के बीच बनाएर, कहिले प्रष्टीकरण सोधेर हटाउने आवश्यकता के परेको थियो त? ल साँच्चै कि उनीहरूको चाहना लोडसेडिङ मुक्त नेपाल होस् भन्ने चाहना थियो भने जसले लोडसेडिङ मुक्त नेपाल बनाउनुको निमित्त अहोरात्र काम गरेर त्यो अकल्पनीय अवस्था थियो नि त, लोडसेडिङ मुक्त नेपाल हुन्छ भने त कसैको सपना नै थिएन। त्यो अकल्पनीय अवस्थालाई चाहिँ उनले साकार परिणत बनाएर देखाए। तिनै व्यक्तिमाथि बारम्बार बारम्बार प्रहार हुनुको औचित्य के हो?
जस्तो अर्कोतर्फ सम्माननीय प्रधानमन्त्री चीनको भ्रमणमा जाने चौतर्फी रूपमा एक किसिमको गाईगुई हल्ला आइरहेको थियो, समाचार माध्यमहरूमा पनि आइरहेको थियो। तर उहाँले पछिल्लो समयमा सम्बोधन गर्दै उहाँले के भन्नुभयो भने नेपाल कुनै पनि देशसँग अहिले ऋण लिने अवस्थामा नरहेको, हामी एक किसिमले त्यसको अर्थ त सम्पन्न छौँ भन्ने देखियो, ऋण लिने अवस्थामा नरहेको र कुनै पनि देशमा भ्रमण अहिले तत्काल जान उचित नरहेको भन्ने किसिमको भाष्यमा उहाँले सम्बोधन गर्नुभयो। उहाँको चिन जाने भ्रमण किन रोकियो जस्तो लाग्छ यहाँलाई?
कसको? केपी ओलीको?
हो।
अब यस्तो छ, अब हाम्रो देश भनेको पञ्चशील आधारमा पञ्चशील सिद्धान्तलाई मानेको देश हो। यो देश कुनै पनि देशलाई अथवा कुनै पनि देशसँग दायाँ बायाँ अथवा कुनै पनि देशको पक्ष विपक्ष हुँदैन। असंलग्न परराष्ट्र नीति हाम्रो देशले अवलम्बन गरेको छ। हाम्रो लागि सबै छिमेकी देशहरू बराबर हुन्। हाम्रो लागि चीन पनि उत्तिकै महत्त्वपूर्ण देश हो, भारत पनि उत्तिकै महत्त्वपूर्ण देश हो। संसारभर रहेका यी 300वटा देशहरू सबैजना उत्तिकै बराबर महत्त्वका देश हुन्। यसर्थ चीन भ्रमण जानु महत्त्वपूर्ण, भारत भ्रमण जानु महत्त्वपूर्ण, अमेरिका भ्रमण जानु महत्त्वपूर्ण हामीलाई लाग्दैन। तर हाम्रो नेता र नेतृत्वको सबभन्दा ठुलो कमजोरी के छ भने उनीहरूले जता जता दुनो सोझाउन सकिन्छ, जताबाट अलि बढी फाइदा हुनसक्छ त्यतातर्फ अलि बढी ढल्केको देखिन्छ, अलि बढी झुकाव राखेको देखिन्छ। त्यसले समग्रमा राष्ट्रियतालाई असर पारिरहेको छ। उनको चीन भ्रमण क्यान्सल हुनुलाई मैले राम्रो पनि भन्न सक्दैन, नराम्रो पनि भन्न सक्दैन, किनभने चीन भ्रमण, चीन एउटा आफैमा छिमेकी देश हो। छिमेकी देशमा बेला बेलामा भ्रमण जानुपर्छ, भेटघाटको निमित्त जानुपर्छ, त्यस्तै भेटघाटको निमित्त भारतमा पनि जानुपर्छ। उनी चीन भ्रमणको अन्तर्निहित उद्देश्य अर्कै हो भने त्यो पाटोमा फरक तरिकाले बहस गरौँला, अर्को पटक बहस गरौँला। तर अहिलेको अवस्थामा मेरो बुझाइ के हो भने नेपालको प्रधानमन्त्री भएको हिसाबले है, केपी ओलीको भएको हिसाबले त उनी केपी ओलीलाई त सम्भवतः चीनलाई चाहे भने उनको हातमा भयो भने र आम नागरिकले सपोर्ट गरिदियो भने ल भोलिबाट त्यो नेपाल तिमीले खाऊ, तिम्रो लिजमा लाऊ भनेर दिन सक्ने मान्छेका ल्याकत भएका मान्छे हुन्, त्यतिसम्मका ध्रुत मान्छे हुन्। उनले चाहेको खण्डमा उनलाई कसैले गाली मात्र गरेन भने, अलिकति आलोचना आएन भने भोलि बिहान भारतलाई गएर ल नेपाल तिम्रो जिम्मा भयो भनेर लैजान सक्ने, जिम्मा दिन सक्ने मान्छे एउटा लेन्डुप दोर्जेको पात्रको रूपमा स्थापित भएका केपी ओली हुन्। तर म नेपालको प्रधानमन्त्रीको हैसियतले कुरा गरिरहँदा नेपालको प्रधानमन्त्रीले सबै छिमेकी देशहरूलाई समान ढङ्गले हेर्नुपर्छ। यसर्थ कुनै देशको भ्रमण रद्द हुनु र सही हुनुलाई मैले यसमा टिका टिप्पणी धेरै गर्न चाहिनँ।
जस्तो अर्कोतर्फ उहाँको सम्बोधनमा उहाँले भन्नुभएको छ कि यो सरकारलाई कसैले पनि हल्लाउन सक्दैन, प्रश्न बुझ्दा हुन्छ, तपाईँहरू एमालेप्रति औँला उठाउँदै हुनुहुन्छ, साँच्चै बहस गर्न सक्नुहुन्छ, तथ्य प्रमाणको आधारमा बहस गर्न सक्नुहुन्छ तपाईँहरू? भनिदिए त भो नि। अघिकै प्रश्नको पूर्ण रूप, कम्बोडियामा 32,000 करोड 21,000 करोड स्विस ब्याङ्कमा तपाईँहरू हेर्न जान सक्नुहुन्न भनिदिए भो, अमेरिकाका बैङ्कको आधा सम्पत्ति मेरै हो भनिदिनका लागि फाल्तु कुरा नगर्नुहोस्, यो बकवास नगर्नुहोस्, सडकको आन्दोलन काम छैन भनिदिनु भयो। के भन्न चाहनुहुन्छ?
त्यसो भए अहिलेसम्म भएका सबै कुराहरू बकवासै हुन् त। नेकपा एमालेको पालामा राष्ट्रको सबभन्दा ठुलो राष्ट्रियता बेचिएको छ, महाकाली बेचिएको छ।
लिम्पिया, लिपुलेक जस्ता नेपालका जग्गा जमिनहरू सरासर भारतले आफ्नो कब्जामा बनाएको छ, त्यता चुइक्क बोल्दैनन्। त्यसमा एमालेको केही संलग्नता छैन त? एमालेकै भित्र रहेका द्रुत व्यक्तिहरू विष्णु पौडेल ललिता निवासको प्रकरण, ललिता निवास सरकारी जग्गा आफ्नो निजी नाममा हस्तान्तरण गर्न खोजेका छन्। त्यही एमालेको पार्टी कार्यालय कस्ता व्यक्तिको चन्दाबाट उठ्न खोजेको छ, कस्ता व्यक्तिको चन्दाबाट आउन खोजेको छ, बन्न खोजेको छ, कि यो प्रश्न गर्न स्वाभाविक छैन र? कि यो प्रश्न एमालेसँग जोडिने प्रश्न होइन र? अनि अर्को कुरा, यही सहकारी प्रकरणमा जोडिएका धेरै पात्रहरू, सबभन्दा एक नम्बरका पात्र लगभग 83 84 जना 84 मान्छे त एमालेकै छन् रे, त्यसपछि काङ्ग्रेस छन्, त्यसपछि फ्याटफुट रूपमा रासोपाका मान्छेहरूको नाम आइरहेका छन्। सबभन्दा धेरै राष्ट्रघाती जुन हिसाबले हेर्दा पनि, चाहे नेपालको स्वाधीनतालाई बेच्ने नाममा होस्, चाहे नेपालको वन जङ्गल नदी नालालाई बेच्ने नाममा होस्, चाहे नेपालको ढुकुटीलाई रित्याउने नाममा होस्, चाहे नेपालको सार्वभौमिकतालाई विदेशको पाउमा च्याप्प लगाएर बुझाउने नाममा होस्, चाहे जे नाममा होस्, चाहे तत्कालीन अवस्थामा चलिरहेको सहकारी प्रकरणमा होस्, सबभन्दा बढी कुनै चिजमा संलग्न छ। र अझै सबभन्दा ठुलो कुरा, सबभन्दा धेरै भ्रष्टाचारीहरूको लिस्ट कुनै दलमा छ भने त्यो एक नम्बर दल नेकपा एमाले हो।
मेरो अन्तिम प्रश्न, नेपालमा अब कस्तो किसिमको विद्रोह चाहिएको छ या हुन सक्छ? के कालो कालो पत्रे लगाएको सडकले रातो रगत मागेको?
रगत मात्र विकल्प नहुन सक्छ, तर आवश्यकता र औचित्य रह्यो भने समय र परिस्थितिले मागेको खण्डमा रगत मात्र होइन, हड्डी पनि जान सक्छन्, मासु पनि त्यो सडकमा थुप्रिन सक्छन्, जे जस्तो पनि अवस्था आउन सक्छ। त्यसको लागि हामी हरदम तयारी अवस्थामा रहेका छौँ। यो भनिरहँदा मैले मेरो मात्र रगतको कुरा गरिरहेको छैन, यो देशलाई बेच्ने देशद्रोहीको रगतको पनि कुरा गरिरहेको छु। उनीहरूको रगत पनि यो सडकमा बग्न सक्छ। त्यसको निमित्त उनीहरूको रगत सडकमा बगाउनुको निमित्त यदि हाम्रो रगत बगाउन पर्ने अवस्था आयो भने त्यसको निमित्त पनि हामी डगमग नगरिकन, चाइचुइ नगरिकन, एक रत्ती नहिलाइकन सबै कुराले तयार भएर हिँडेका छौँ।
हस्त सम्झ यहाँको समयको लागि धन्यवाद, नमस्कार।
हस्, तपाईँलाई धन्यवाद। बुझाइ हाम्रो छैन। सडकमा आम नागरिकले आफ्नो न्यायको पक्षमा जुन जुन नाराहरू गुन्जाइरहेका छन् ती सबै नाराहरूमा, ती सबै आन्दोलनमा हाम्रो पूर्ण रूपमा ऐक्यबद्धता छ, पूर्ण रूपमा साथ समर्थन छ र हामी समय समयमा उनीहरूको निमित्त गइरहे पनि रहेका छौँ। हिजो पनि म सहकारीको आन्दोलनमा गइरहेको थिएँ, अस्ति पनि गइरहेका थियौँ। आवश्यकता परेको खण्डमा, नागरिकलाई अप्ठ्यारो परेको खण्डमा हामी each and every time in every second within 24 hours हामी सडकमा होइन, जहाँ जहाँ जानुपर्छ त्यहाँ जानको लागि तत्पर भएर बसेका छौँ। यसर्थ हाम्रो आन्दोलन रोकिएको भन्ने तपाईँको शब्द चाहिँ गलत छ।
त्यस्तो आजको एउटा अर्को प्रमुख प्रश्न, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू विरुद्ध केही कागजातहरू प्रोजेक्टर लगाएर दुर्गा प्रसाईले देखाएकै आधारमा आज दुर्गा प्रसाईलाई हिरासतमा राखिएको छ। अघिल्लो दिन उनले भिडियो देखाए, भोलिपल्ट 10 बजे पछाडि अदालत खुलेको फर्स्ट आवरमै तत्काल पक्राउ पुर्जी जारी गराएर प्रहरीले अदालतबाट पक्राउ पुर्जी जारी गराएर उहाँलाई पक्राउ गर्यो र आज त्यो विषयको बहस सामाजिक सञ्जाल, चिया पसल, सडक जहाँ त्यही विषयको बहस छ। यो विषयलाई कसरी हेर्नु भएको छ?
यसमा सबभन्दा मेरो पहिलो कुरा, उनलाई जुन विषयमा पक्राउ गरिएको छ, उनी प्रधानमन्त्रीमाथि कसैले एलिगेसन लगायो, आरोप लगायो भने यो आरोप गलत हो भनेर पुष्ट्याइ गर्ने हो कि तैँले आरोप लगाइस्, तैँले मेरो बारेमा मिथ्या प्रचार गरिस् भन्नु उसलाई पक्राउ गर्ने हो त? मिथ्या प्रचार गरिस् भन्नुको निमित्त उनले जुन डकुमेन्ट ल्याएका छन् बाहिर, होला सही हो सही होइन भन्ने कुरा अदालतको भरमा छोडिदिए, अदालतको हातमा छोडिदिए, त्यो अनुसन्धानको प्रक्रियाबाट बाहिर आउला। अहिले म बोल्न चाहिनँ, होइन, मैले एकछिनमा भन्दैछु, त्यो अनुसन्धानको प्रक्रिया बाहिर आउला, भोलि बिहान सही हो गलत हो हामी पनि हेर्छौँ नि त।
अनुसन्धान हुन्छ जस्तो लाग्छ यहाँलाई?
अनुसन्धान कुन प्रक्रियाबाट भएको छ, कुन निकायले गरेको छ, निष्पक्ष भएको छ कि छैन, त्यो अनुसन्धानमा आएको रिपोर्ट चाहिँ यो यो कारणले गर्दा यो फेक हो भनेर त पुरा पोइन्ट आउट गरिन्छ नि। त्यो पोइन्टप्रति हामी विश्वस्त हुन सक्छौँ कि सक्दैनौँ, त्यो आफ्टर that, त्यो आफ्टर रिजल्ट हामीले हेर्नेछौँ, विश्लेषण गर्नेछौँ। तर अहिले महत्त्वपूर्ण कुरा के हो भने कसैमाथि आरोप लागिहाल्दैमा उसलाई समाइहाल्नुपर्ने आवश्यकता होइन। बरु के गर्नुपर्छ भने त्यो आरोप चाहिँ यो यो कारणले गर्दा गलत हो भनेर फेक हो त भनियो, डकुमेन्ट फेक हो त भनियो, तर के के कारणले गर्दा फेक हो भनेर प्रष्ट प्रमाण आएको छ त, तपाईँले बुझ्ने गरी, मैले बुझ्ने गरी, आम नागरिकले बुझ्ने गरी, शब्द शब्दले बुझ्ने गरी, मनबाट एक्सेप्ट हुने गरी त्यो डकुमेन्ट फेक हो भनेर हामीलाई बुझाउन सकिएको छैन। एक नम्बर बुँदा।
प्रधानमन्त्रीलाई सिधै आरोप लगाउन पाइन्छ त्यसरी?
दोस्रो नम्बर बुँदा, प्रधानमन्त्रीलाई आरोप अहिले मात्र होइन, धेरै वर्षदेखि अगाडिबाट लगाइरहेका छन्। स्वयं पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत बुढी गण्डकी परियोजनामा 9 अरब पैसा चाहिँ शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीले मिलेर खाएका छन्, 3-3 अरब पैसा भनेर उनले सार्वजनिक रूपमा बोलिरहँदा उनलाई पक्राउ गरेको देख्नु भएको छ। त्यो पनि त मानमर्दन होला नि, त्यो पनि त झुटो आरोप होला नि, कि त सत्य आरोप हुनु पर्यो कि सत्य हो भनेर भन्नु पर्यो। यी झुटो हो पनि भनिरहेका छन् कहीँ कहीँ केपी ओलीले, प्रचण्डले यो झुटो आरोप हो भनिरहेका छन्। झुटो आरोप हो भने त झुटो आरोप लगाउने बाबुराम भट्टराईलाई पनि पक्राउ गर्नुपर्ने थियो होला। केही समय अगाडि यही रोस्टममा, यही संसद भवनमा गगन थापाले उफ्री उफ्री एउटा कागजको खोस्टा देखाएर यी रवि लामिछानेको साइन हो, यसरी हेर्नु, सहकारीबाट यसरी पैसा लिएका थिए, यो रवि लामिछानेको साइन हो भनेर त्यो साइन देखाइरहँदा अन्तिममा त त्यो साइन झुटो रहेको प्रमाणित भएको थियो नि। अनि अरूको फेक साइन चाहिँ त्यसरी एउटा काङ्ग्रेसको महामन्त्रीले देखाइरहँदा उनीमाथि त मानहानि नलाग्ने, उनलाई पनि पक्राउ नगर्ने। म धेरै पुरानामा गइनँ, म अहिले तत्कालै अस्ति भर्खरै मात्र
भनेको त्यो अनुसार गगन थापालाई पनि पक्राउ गर्नु पर्थ्यो।
सबैले गर्नु पर्थ्यो। यदि अहिलेका दुर्गा प्रसाईलाई गरियो, जे जे आधारमा गरियो, त्यो आधार, त्यो घटना, त्यो आरोप, त्यही प्रकृतिका घटनाहरू त पहिला पनि घटेका छन्, त्यही प्रकृतिका आरोपहरू पहिला पनि लगाइएका थिए, उनलाई मात्र किन पक्राउ गरियो? अहिले तत्कालको घटना पनि हेर्नुहोस् न, अहिले तत्कालीन अहिलेका वर्तमान पर्यटन मन्त्री बद्री पाण्डेलाई कुन चाहिँ एउटा व्यक्तिले हो 1 करोड पैसा भ्रष्टाचार गरेको छ भनेर आरोप लगाएको थियो। उनले त लगभग लगभग रुन मात्र सकेका थिएन बिचरा, त्यो बद्री पाण्डे 1 करोड खाएको होइन भनेर प्रष्टीकरण दिने क्रममा रुन मात्र बाँकी थियो। यदि त्यो हो भने, गलत आरोप हो भने ती आरोप लगाउने मान्छेलाई पनि पक्राउ गर्नु पर्थ्यो नि त। Why just Durga Prasai? किन दुर्गा प्रसाई मात्र तगारो? के केपी ओलीलाई भन्दा बित्तिकै दुर्गा प्रसाईलाई समाइहाल्नुपर्ने? त्यही केपी ओलीलाई हिजो बाबुराम भट्टराईले भन्दा बित्तिकै उनले किन समाउन सकेनन् त? यसर्थ केही कैफियत देखिन्छ। केवल यो राज्यले आफ्ना विरोधी स्वरहरूलाई दबाउनुको निमित्त कहिले रविलाई पक्रने, कहिले हामीलाई पक्रने, कहिले दुर्गालाई पक्रने, यो प्रतिशोधपूर्ण भावना हो कि भन्ने हाम्रो शङ्का। यो भनेको उसलाई पक्राउको आधारमा मैले देखेको शङ्का। अब अर्को कुरा, जुन पत्रको कुरा आएको छ, त्यो पत्र यता सतीशलालको एउटा साइन छ, यतापट्टि एक्जिएटा कम्पनी जुन कम्बोडियामा एउटा दूरसञ्चार प्रदायक संस्था छ, अर्कोतर्फ केपी ओलीको साइन भनिएको छ। अब केही कार्यकर्ताहरूले के भन्छन् भने केपी ओलीको साइन गलत भयो भन्छन् है। यसमा मेरो शङ्का के हो भने कुनै पनि देशको विशिष्ट व्यक्तिले यस्ता गैर कानुनी क्रियाकलापमा, गैर कानुनी पत्रमा हस्ताक्षर गर्ने क्रममा कुनै पनि हालतमा उसले आफ्नो ओरिजिनल हस्ताक्षर गर्दै गर्दैन। किन? किनकि इनकेस कथम कदाचित त्यो पत्र यदि कुनै समयमा कुनै मान्छेबाट कुनै सेटिङ नमिलेर, कुनै भागभन्डा नमिलेर केही उद्देश्यले बाहिर लिक भइहाले पनि त्यो हस्ताक्षर उल्टो भएको होस् र त्यतिखेर उसले भन्न सकोस् कि यो हस्ताक्षर मेरो हस्ताक्षरसँग मिल्दैन, यो हस्ताक्षर गलत हो, यो हस्ताक्षर फेक हो भनेर उसले भन्ने बाटो राख्नुको निमित्त भए तापनि जानी जानिकन कुनै पनि व्यक्तिले त्यस्ता गलत डकुमेन्टमा रियल साइन गर्नै सक्दैन। पहिलो आधार, पहिलो शङ्का यो हो होइन त प्रमाणित गर्ने विषय निकाय छ, त्यसले गर्ला। अर्को कुरा, सतीशलाल प्रधान भनेको नेपालको अहिले एक्जिएटा कम्पनीको एउटा प्रमुख साझेदारी व्यक्ति हुन् हो।
सतीशलाल आचार्य
सतीशलाल आचार्य भनेको उनी केपी ओलीका निकट मान्छे मानिन्छन्। अहिले नेपालमा एनसेल भन्ने एउटा संस्था छ, दूरसञ्चार प्रदायक संस्था छ, त्यो संस्थाको केही एकदमै अलिक बढी चाहिँ सेयर सदस्य रहेको रूपमा अथवा चाहिँ त्यसका प्रमुख साझेदारको रूपमा सतीशलाल आचार्य रहेका छन्। मान्नुहोस्, एउटा कुनै पनि व्यक्ति, कुनै पनि संस्थालाई नेपाल सरकारले, केपी ओलीकै क्याबिनेटले एनसेललाई लाभ कर बापतको जुन अरबौँ रकम छुट दिएको थियो, कारण के होला? एनसेललाई अरबौँ अरब रकम छुट दिनुको खास तात्पर्य के होला भन्नुहोस् त? कुनै मान्छेलाई कुनै पनि रिजन बिना, कुनै पनि केही गुदी बिना, केही कुरा बिना, केही पृष्ठभूमि बिना कसैले कसैलाई 2 अरब यत्तिकै, अरबौँ अरब पैसा यत्तिकै मिना गर्न सक्छ? मेरो आशंका है, यो पुष्टि गर्ने निकाय छ, म यसमा भन्दैछु।
जस्तो हो तपाईँको यहाँनिर चाहिँ
यदि त्यसो हो भने बिना आधार बिना स्वार्थ कसैले कसैलाई 1 रुपियाँ पनि डिस्काउन्ट गर्न सक्दैन, तर त्यहाँ अरबौँ अरबको पैसा डिस्काउन्ट गरिएको छ भने के थाहा यो पनि हुनसक्छ नि। यता तिमीले हाम्रो एनसेलको पैसा लाभकर बापतको केही रकम चाहिँ अरबौँ अरब रकम चाहिँ छुट गरिदेऊ, त्यस बापत तिमीलाई हामीले तिम्रो बापत तिम्रो नाममा चाहिँ केही प्रतिशत सर्टेन अमाउन्ट चाहिँ सेयर नेपालभित्र भयो भने त देखिन्छ, नेपालभन्दा बाहिरको कुनै देशमा कम्बोडियामा गएर तिमीलाई त्यही दूरसञ्चार प्रदायक फेरि त्यही सतीशलाल आचार्यकै कम्पनी छ कम्बोडियामा पनि, त्यही कम्पनीमा यति बराबरको सेयर दिन्छु भनेर अनैतिक सम्झौता अथवा भित्री त्यसको गुदी त्यो पो हो कि आशंका किन नगर्ने हामीले? अनि अर्को आशंका हामीले उनी पटक पटक एनसेल नेपालबाट बिक्री हुने पनि कुरा सुनिएको थियो। अवैधानिक ढङ्गले बेलायतमा नक्कली कम्पनी खडा गरेर तिनै सतीशलाल आचार्यको नक्कली कम्पनीलाई एक्जेटा कम्पनीलाई बेच्न लागेको, जुन चाहिँ नेपालको प्रचलित कानुनभन्दा गलत रहेको, अवैधानिक रहेको र यो त्रुटिपूर्ण रहेको भनेर नेपालको संसदीय समितिले पनि त्यसलाई थम्याइसकेको थियो। त्यति हुँदा पनि केपी ओली यसबारेमा मौन किन बसे? एक शब्द बोलेको देख्नु भएको छ? यसर्थ उनको त्यो एनसेल त्यो एक्जेटा कम्पनीसँग त्यो सतीशलाल आचार्यसँग साँठगाँठ छैन भन्ने शङ्का हामीले किन नगर्ने? अर्को कुरा, जब जुन दिनबाट दुर्गा प्रसाईले त्यो डकुमेन्ट, अब त्यो विवादास्पद डकुमेन्ट भन्छ, विवाद अझै पनि विवादास्पद डकुमेन्टै हो, त्यो भेरिफाई भइसकेको छैन। जुन दिनबाट जुन दिनको समयमा उनले त्यो पेपर रिलिज गरे बाहिर, त्यसको ठ्याक्कै भोलिपल्ट हेर्नुहोस् है, कम्बोडियामा को गयो? राजन भट्टराई गए। राजन भट्टराई भनेको केपी ओलीका विश्वासिला पात्र हुन्। फेरि यहाँ भनिन्छ अर्को मान्छेले के तर्कहरू गरिन्छ, केपी एमालेका केही झोले कार्यकर्ताले गर्छन्, कम्बोडियामा हुन लागेको समथिङ के एउटा चाहिँ युनाइटेड फोरम हो, त्यहाँ चाहिँ नेपालका राजनीतिक दलका एमालेका मात्र होइन अन्य राजनीतिक दलका मान्छे पनि गएका छन् भनेर भनिएको छ। त्यसो हो भने 11 या 12 गतेबाट सुरु हुन लागेको कार्यक्रम 7 गते आजको दिनमा 7 गते आज त्यही एमाले राखेको दरबार मागको जुन जागरण सभाको नाममा दिएको नौटङ्की कार्यक्रमको संयोजक को थिए? तिनी राजन भट्टराई। उनी जान पनि औचित्य के आयो? यदि उता जानु पर्थ्यो भने उता उनी अस्ति 6 गते 5 गते जानु पर्ने थियो भने यो कार्यक्रमको संयोजक किन बनाइयो उनलाई? उनी त तत्कालै गयो नि, जब त्यो पेपर आउट भयो त्यसको भोलिपल्टै गयो नि। यसर्थ कुनै कार्यक्रमको संयोजक त्यो कार्यक्रम विशाल कार्यक्रमलाई छोडेर जान पनि तत्कालीन आवश्यकता किन आएको होला? यसमा हामीले केपी ओलीले त्यो डकुमेन्टलाई त्यहाँ भएका प्रमाणलाई नष्ट गर्नको निम्ति पठाएको होइन भन्ने शङ्का किन नगर्ने हामीले? तत्कालै भर्खरै मात्र केपी ओलीका अर्का विश्वासिलो पात्र तत्काल अहिलेका वर्तमान प्रमुख वर्तमान सभामुख देवराज घिमिरेज्यू पनि जाँदै हुनुहुन्छ। उहाँ पनि यही प्रकरणलाई मिलाउन निमित्यान्न पारेको यसो यताउति सेटिङ मिलाउनुको निमित्त होला होइन होइनलाई हो भन्ने बनाउनुको निमित्त गएको होइन भनेर शङ्का किन नगर्ने हामीले? किन नगर्ने शङ्का ल भन्नुहोस् त। यी सबै शङ्काहरू हेरिरहँदा अब अनुसन्धानको पाटो भन्नु त तपाईँले, म अनुसन्धानको पाटोमा आउँछु। अनुसन्धानको पाटो भनेको जुन डकुमेन्ट बाहिर आएको छ त्यो डकुमेन्ट सही हो कि फेक हो भनेर त्यसलाई अनुसन्धान गर्ने निकाय को हो त नेपालको सन्दर्भमा? नेपाल प्रहरी हो या अनगिन्ती राज्यका निकाय नै हुन्, कुनै न कुनै अर्थमा राज्यका निकाय नै हुन्। त अतः राज्यको प्रमुख मान्छे को छ अहिले? केपी ओली छ। केपी ओलीले आफ्नो विरुद्धमा आएका आफ्ना अपोनेन्टमा।